आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजका श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। बल्ल तोकियो स्थानीय निर्वाचनको मिति, होला त अन्त्य स्थानीय स्तरमा रहेको बेथिति। समस्या धेरै खोजिन्न निकास, कहिले होला सहमतीय राजनीतिको विकास। मुलुक हो ठुलो त्यसपछि राजनीति, अस्थिरता लम्ब्याउने यो कस्तो बेथिति। लम्बदो संक्रमण खोजी स्थायित्व, दलहरूको लडाईँले नमेटियोस् मुलुकको अस्तित्व। मुलुक विगत लामो समयदेखि विभिन्न कारण राजनैतिक अस्थिरताको शिकार भइरहेको छ। विभिन्न चरणमा विभिन्न किसिमको राजनैतिक उपलब्धि हासिल गर्न त हामी सफल भयौँ, तर प्राप्त उपलब्धिको संस्थागत गर्न नसक्दा मुलुकमा राजनैतिक अस्थिरता दिनानुदिन बढिरहेको छ। सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको छ, जसका कारण विगत लामो समयदेखि जनप्रतिनिधिविहीन भएको स्थानीय निकायमा प्रतिनिधि चयन हुने अवस्था सिर्जना भएको छ। तर केही राजनैतिक दलका राजनैतिक स्वार्थको कारण फेरि पनि स्थानीय तहको निर्वाचन नहुने हो कि भन्ने आशंका पनि उत्तिकै छ। स्थानीय तहको निर्वाचनको अपरिहार्यताको विषयमा सबै दल एकमत भए पनि किन राजनैतिक बार्गेनिङको माध्यम बनाउँदै विरोध गरिरहेका छन् त? बल्ल तोकियो स्थानीय निर्वाचनको मिति, होला त अन्त्य स्थानीय स्तरमा रहेको बेथिति।
स्थानीय निकाय जनप्रतिनिधि विहीन बन्नाले सर्वदलीय संयन्त्रले नै स्थानीय स्तरको विकास निर्माण लगायतको काममा ध्यान दिइरहेको अवस्था छ। झण्डै 20 वर्षपछि स्थानीय तहको निर्वाचन गर्ने भन्दै सरकारले मिति घोषणा गरिसकेको छ। आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनी सरकारले मिति घोषणा गरे पनि केही अड्चन कायमै छ। मधेस केन्द्रित दलहरूले आफ्ना मागहरूको व्यवस्था गर्दै स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको भन्दै आन्दोलनको सुरु गरिसकेका छन् भने संविधान संशोधनको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूको असहमति कायमै छ। अर्कोतर्फ स्थानीय तह कति हुने भन्ने विषयमा अझै असहमति रहेकै अवस्था छ। यी सबै समस्याहरूमा सहमति कायम गराउँदै स्थानीय तहको निर्वाचन सरकारले गराउनु पर्ने बाध्यात्मक अवस्था छ। 2063 यताको राजनीतिक परिवर्तनपछि धेरै बहस भयो स्थानीय तहको निर्वाचन गराउने भनेर। तर पनि विभिन्न अड्चन र बहानाबाजीको कारण राजनीतिक नेतृत्व र पटक पटक फेरिने सरकारको मौसमी भाषण मात्र बन्न पुग्यो स्थानीय निर्वाचन गराउने भन्ने विषय। एकातिर संविधान कार्यान्वयन र अर्कोतिर 2074 माघ 7 भित्र तीनै तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता बनेको अवस्थामा छ। यो अवस्थालाई मध्यनजर गर्दै र संविधानलाई कार्यान्वयन गर्नको निमित्त पनि सरकारले घोषणा गरेको समयमा स्थानीय तहको निर्वाचन हुनैपर्छ।
धेरै ठुलो प्रयासपछि कम्तीमा यो ठाउँमा आइपुगेको छ राजनीति। अब यसमा केही कुरा मिलाउनु पर्नेछ, अझै मिलाउनु पर्नेछ। यो जुन निर्वाचनको घोषणापछि हामी सबै उत्साहित हुनुपर्थ्यो। अब एउटा वास्तवमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरेपछि यो एक प्रकारले ठुलो उत्सव पनि हो। हामी 240 जना सांसदहरू सभासद बन्नका लागि निर्वाचनमा गए जस्तो मात्रै पनि होइन। करिब करिब 30,000 40-35,000 लगभग व्यक्तिहरू, प्रतिनिधिहरू, जनप्रतिनिधिहरू निकै तलबाट, वडा तहबाट, जराबाटै निर्वाचित हुने, उनीहरूलाई मतदान गर्ने ठुलो उत्सवका रूपमा अब हामी त्यो उत्सवको सम्मुखमा छौँ। तर केही असन्तुष्टिहरू छन् र ती असन्तुष्टिहरूलाई मिलाएर लैजानुपर्छ। मिलाउँदै पनि अनि चुनावमा जाँदै पनि गर्दाखेरि वैशाख 31 गते मैले भने जस्तै ठुलो पर्वको रूपमा, लोकतान्त्रिक पर्व, यो संविधान जारी भएपछिको ठुलो पर्वको रूपमा हामी मनाउँछौँ, यसलाई सम्पन्न गर्छौँ।
तपाईँहरू नयाँ संविधान घोषणा गर्ने।
आफूलाई लोकतन्त्रवादी भन्ने कुनै पनि शक्तिले वास्तवमा ग्रासरुट डेमोक्रेसीको असली रूप या स्थानीय निर्वाचनको विरोध गर्न मिल्दैन। मधेसी मोर्चाले विभिन्न बहानामा यो निर्वाचनको विरोध गरिरहेको छ। स्थानीय तहका नेता र आम नागरिक बीचको दूरी अत्यन्त कम हुन्छ र त्यसले संघीय संसद तथा प्रान्तीय सभाको स्वरूप तथा त्यहाँ भित्रका समावेशिताको आधार र कुनै पनि मागलाई प्रभावित गर्दैन। आगामी दिनमा प्रान्तीय सभाको सिमाना हेरफेरका सम्भावनालाई पनि स्थानीय निर्वाचनले तात्विक रूपमा कुनै व्यवधान पुर्याउँदैन। 2063 साल यता जनता सार्वभौम भनिए पनि राजनीति व्यक्तिमा केन्द्रीकृत भएको अवस्था छ। दलभन्दा शक्तिशाली बनेका छन् नेताहरू, किनकि दलभित्र आन्तरिक प्रजातन्त्रको अवसान भएको छ। समावेशिता र शक्तिको विकेन्द्रीकरण राजनीतिक दलमा समेत पाउन हम्मे छ। स्थानीय निकायहरूको निर्वाचनले जनताको वास्तविक शक्ति र शासन स्थापित हुन्छ नै। अझ अहिले जसरी संसदहरूले स्थानीय स्तरको ससाना समस्यामा पनि केन्द्रित हुनु परेको छ, यो अवस्थाको अन्त्य त हुन्छ नै। अझ स्थानीय स्तरमा हुने भ्रष्टाचारमा पनि केही हदसम्म कमी आउने निश्चित छ। त्यसैले स्थानीय निकायको निर्वाचन सरकारले घोषणा गरेर मात्र हुँदैन। अब विरोधमा रहेको पक्ष र अन्य नीतिगत लगायत जे जे विषयमा हल खोज्नुपर्छ त्यसतर्फ ध्यान दिँदै सरकारले जसरी पनि निर्वाचन सम्पन्न गराउनै पर्छ। जनजनको आशा पनि निर्वाचन होस् भन्ने नै रहेको पाइन्छ।
बल्ल तोकियो स्थानीय निर्वाचनको मिति, होला त अन्त्य स्थानीय स्तरमा रहेको बेथिति। 2074 माघमा संविधान पूर्ण कार्यान्वयनमा आइसकेको हुनुपर्ने बाध्यात्मक अवस्था हामीसँग छ। तर पनि राजनैतिक दलहरूको स्वार्थ केन्द्रित राजनीतिका कारण मुलुक अस्थिरताको शिकार बनिरहेको छ। वैशाख 31मा स्थानीय तहको निर्वाचन सम्पन्न भएमा तोकिएको समयमा संविधान कार्यान्वयनको अवस्थामा आउने देखिन्छ। पछिल्लो समय विकसित मुलुकको राजनैतिक घटनाक्रमले धेरै दलगत स्वार्थ हाबी भएको पनि देखिन्छ, किनकि ससाना विषयमा पनि असहमति देखाउने र राजनैतिक बार्गेनिङ हुने गरेको विभिन्न उदाहरणहरूले प्रश्न पार्दछ। अहिले संसदमा संविधान संशोधनको विषय विचाराधीन अवस्थामा छ। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको अवस्था छ। स्थानीय तहको निर्वाचनको मिति घोषणाको विरोधमा मधेस केन्द्रित दलहरूले आन्दोलन नै सुरु गरिसकेका छन्। प्रमुख प्रतिपक्षी एमालेको पनि संविधान संशोधन लगायतका विषयमा असहमति रहेको स्पष्ट पाइन्छ। यसरी विभिन्न दलहरूको आआफ्नै स्वार्थ भइरहँदा मुलुकमा व्याप्त राजनीतिक अस्थिरताको निकास कसले खोज्ने त? जनजनको प्रश्न राजनैतिक नेतृत्वलाई। समस्या धेरै खोजिन्न निकास, कहिले होला सहमतीय राजनीतिको विकास?
निर्वाचन नै प्रजातन्त्रको सुन्दर पक्ष हो र निर्वाचनमा सबै पक्ष सरिक हुन्छन् र सहमति बन्छ भन्ने होइन। तर पनि सरकारले स्थानीय तहको निर्वाचन गर्ने मिति घोषणा गरेसँगै झण्डै 2 दशकपछि स्थानीय निकायले जनप्रतिनिधि पाउने भएको छ। सरकारले 2074 वैशाख 31 गते हुने गरी घोषणा गरेको निर्वाचनका लागि बजेट समेत निकासा गरेर निर्वाचनको निश्चिततालाई थप बलियो बनाएको छ। तर वर्तमान राजनीतिक परिवेशलाई नियाल्दा सरकारले गरेको घोषणा कार्यान्वयनमा आउन निकै मुस्किल देखिन्छ। सत्ता पक्ष र प्रतिपक्षी दलका आफ्ना आफ्ना अडानले नै घोषित निर्वाचनको अनिश्चिततालाई स्पष्ट गर्छ।
निर्वाचन हाम्रो पनि चाहना हो र खास गरी मधेस र मधेसीको लागि यो निर्वाचन त एकदमै जरुरी चिज हो। तर हाम्रो चाहना भनेको यो निर्वाचन गरिनुभन्दा पहिले जुन निर्वाचन गर्नु पछाडि अहिले कुनै पनि लिगल ब्याकग्राउन्ड छैन, हामी अमूर्त हामी
स्थानीय तहको निर्वाचनको कुनै लिगल ब्याकग्राउन्ड छैन, कारण तपाईँलाई कुन आधारमा?
छैन, हामी अमूर्त संस्थाको निर्वाचनको कुरा हामी अहिले गर्दैछौँ।
हामी पहाडी, मधेसी, अब एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी भनिने साथीहरू पनि हामी सबै मिलेर 70 वर्षको सङ्घर्षबाट हामीले यो संविधान ल्यायौँ। वास्तवमा संविधान सभाबाट जुन संविधान बन्यो, यो संविधान हाम्रो 70 वर्षको लोकतान्त्रिक आन्दोलनको एउटा उपज हो, यसको उपलब्धि हो। अब जहाँसम्म चाहिँ अब यसमा असहमतिका कुराहरू छन् भन्ने कुरा हो। संसारमा के देखिन्छ भने हाम्रो जस्तो यत्रो विविधता भएका मुलुकहरूमा हेर्दाखेरि पनि सबै 100% सहमति संसारमा काहीँ पनि हुँदैन। हेर्नुहोस्, किनभने तपाईँले अधिकतम सहमति गरेर नै ल्याउने कुरा हो, नभएदेखि त त्यहाँ अहिले मधेसवादी साथीहरूको मात्रै कुरा होइन, अब यहीँभित्र संसदैभित्र पनि चाहिँ राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने शक्ति पनि छन्।
मुलुक अझै पनि राजनीतिक संक्रमणको संघारमा छ। राजनीतिक अस्थिरताका कारण संविधानको कार्यान्वयनका लागि आवश्यक पर्ने प्रक्रिया पूरा नहुने स्थिति छ। स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा स्थानीय स्तरका प्रशासनिक काम कारबाही प्रभावित भइरहेका छन्। त्यसको सोझो मार स्थानीय जनतालाई नै परेको छ। संविधानमा उल्लेख गरिएको संघीय राज्यको परिकल्पना पनि कागजमा नै सीमित हुने स्थिति छ। यस्तो स्थितिमा स्थानीय निकायको निर्वाचन घोषणाले राजनीतिक दलका नेता तथा सर्वसाधारणमा नयाँ उत्साह प्रदान गरेको छ। निर्वाचनको घोषणासँगै मुलुकको राजनीतिक गतिविधिमा तीव्रता आउँछ नै, आर्थिक गतिविधिमा पनि तीव्रता आउने निश्चित छ। सरकारले आवश्यक रहेको कानून र केही राजनीतिक समस्याको हल गरिदिने हो भने निर्वाचनका लागि सरकारले निकासा गरेको 10.25 अर्ब बजेट करिब 1.5 महिनामा खर्च हुने निश्चित छ। त्यसले पनि मुलुकमा रहेको आर्थिक संकट समाधान गर्न केही हदसम्म मद्दत पुग्नेछ। सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गरेर प्रजातन्त्रको जग बलियो बनाउन लागे पनि राजनीतिक दलबीच स्वार्थको द्वन्द्व कायमै रहेकाले निर्वाचन हुन्छ नै भनेर विश्वास गर्न सकिने आधार छैन। अहिलेसम्म सत्तापक्ष र प्रतिपक्षको अडानले सरकारले घोषणा गरेको मितिमा निर्वाचन हुनेमा शंका गर्ने प्रशस्त ठाउँ छ। ती आशंकाबीच पनि तोकिएकै मितिमा निर्वाचन भएमा मुलुकको समग्र विकासमा सहयोग पुग्ने निश्चित छ।
तहको न नामाकरण अहिलेसम्म जनतालाई थाहा छ, न उसको सिमाना कहीँ थाहा छ, र कुन जनता कुन स्थानीय निकायमा छ त्यो जनतालाई थाहा छैन। इभेन निर्वाचन आयोगलाई पनि थाहा छैन यो कुरो। अब निर्वाचन आयोगले म तयारी थाल्छु, के तयारी थाल्छु? उहाँले चाहिने ओभर प्रशासनिक तयारी नै थाल्नु होला, तर उहाँको सीमारेखा नै थाहा छैन, भूगोल थाहा छैन, स्थानीय तहको सङ्ख्या यकिन छैन भने त्यस्तो अवस्थामा हतारो गरेको जस्तो तपाईँलाई लाग्दैन? एउटा कुरा यो। दोस्रो कुरो, मधेसको जुन असन्तुष्टि छ नि, अहिले भइरहेको संरचनाले पनि जनतालाई अधिकार चाहिने, जनताको सेवा पुर्याउन त्यति सक्षम भइरहेको थिएन। अब झन् त्यो विशाल विशाल 50-50 हजार जनसङ्ख्याको एउटा स्थानीय गाउँपालिका, स्थानीय तह, जसको भूगोल ठुलो हुन्छ, पपुलेसन ठुलो हुन्छ, त्यसको संरचना केही अहिले इन्फ्रास्ट्रक्चर तयार भएको छैन, त्यसले कसरी सेवा प्रदान गर्न सक्छ? त्यसकारणले यो स्थानीय तहको सरकार भनेको जनताको घर दैलोको सरकार हो।
पक्कै पनि
त्यो घर दैलोको सरकार भनेको कस्तो भन्दाखेरि म घरबाट बाहिर निस्क्यौँ र मेरो सरकार मलाई भेटियोस् भन्ने खालको नि निकाय हो, आँगनमा भेटियोस् भन्ने होइन।
सरकारको उपस्थिति आँगनमा भेटियोस् भन्ने स्थानीय तहको आकार हो।
अहिले जुन यो 50,000 जनसङ्ख्याको जुन एउटा के अरे स्थानीय तह बनाइएको छ।
सरकारले स्थानीय तहको निर्वाचन घोषणा गर्दा सत्ता पक्षमै रहेको मधेसी दललाई चित्त बुझाउन सकेको देखिँदैन। उनीहरूले राखेको संविधान संशोधनको माग विपक्षी दल एमालेको दबावका कारण अघि बढ्न सकेको छैन। निर्वाचनको मिति घोषणा लगतै संविधान संशोधनको प्रस्ताव संसदमा पेश गर्ने सहमति संसदमा पेश भए पनि पारित हुने अवस्था छैन।
तैपनि मधेसी दलले निर्वाचन बहिष्कार नै गरे पनि देशभरको निर्वाचन रोक्न सक्ने अवस्था छैन। उनीहरूको जोडबल पुग्ने ठाउँमा रोकिए पनि अधिकांश ठाउँमा भने निर्वाचन हुन्छ। तर पनि तराई क्षेत्रमा मधेसी मोर्चाको विरोध र पहाडी क्षेत्रमा अन्य केही समूहको विरोध हुन्छ भने निर्वाचनबाट पछि हट्ने अवस्था भने छैन। त्यसैले केही असहमतिलाई सम्बोधन गर्दै निर्वाचन सम्पन्न गर्नेतर्फ सरकार केन्द्रित हुनुपर्छ।
समस्या धेरै खोजिन्न निकास, कहिले होला सहमतीय राजनीतिको विकास? समस्याको चाङ छ, समाधानको अझै पनि अपेक्षित पहलकदमी भएको अवस्था छैन। अहिले सरकारले घोषणा गरेको निर्वाचनको मितिमा निर्वाचन गर्नका निम्ति पनि दलहरूबीच अझै समझदारीको आवश्यकता रहिरहन्छ। मुलुकमा व्याप्त जति राजनीतिक सङ्क्रमण लम्बिरहन्छ तब तब मुलुकको समृद्धि र विकासमा पनि असर परेको स्पष्ट देखिन्छ। हो, अहिले स्थानीय तहको निर्वाचन मार्फत स्थानीय निकायलाई गतिशील बनाउने सरकारको जुन निर्णय छ त्यसको जसरी पनि कार्यान्वयन गर्नुपर्ने अवस्था छ। तर मधेस केन्द्रित दलहरूले स्थानीय तहको निर्वाचनको विरोध गर्दै आन्दोलन गरिरहँदा कसरी निर्वाचन सम्पन्न होला त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनको मिति र यसको विरोधमा मधेस केन्द्रित दलहरूको गतिविधिको विषयमा केन्द्रित भएका छौँ। जनप्रतिनिधिविहीन बनेको स्थानीय निकायलाई गतिशील बनाउने उद्देश्यको साथ निर्वाचनको मिति घोषणा हुँदा भएको विरोधले मुलुकमा अझै राजनीतिक सङ्क्रमण त लम्बने होइन भनी आशंका गर्नेहरू उत्तिकै सलबलाएका छन्। अहिलेसम्मको राजनीतिक उपलब्धि हासिल भएको मुलुकमा क्रियाशील रहेका राजनीतिक दलहरूबीचको समझदारीकै कारण भएको हो भन्ने ठोकुवा गर्न सकिन्छ र अब पनि दलहरूबीच सहमतिको विकल्प देखिँदैन। तर यहाँ राजनीतिक जस कसले लिने भन्ने लडाईँमा मुलुकमा बढी अस्थिरता भएको देखिन्छ। सीमित दल र व्यक्तिको स्वार्थका कारण मुलुकको समृद्धि र विकासलाई कहिलेसम्म ओझेलमा पारिरहने? मुलुक हो ठुलो, त्यसपछि राजनीति, अस्थिरता लम्ब्याउने यो कस्तो बेथिति?
सरकारले आउँदो वैशाख 31 गते स्थानीय निकायको निर्वाचनको घोषणा गरेसँगै निर्वाचन आयोगले निर्वाचनको तयारी अगाडि बढाएको छ। यस घोषणाले लामो समयदेखि नेतृत्वविहीन रहेका स्थानीय निकायहरूले जनप्रतिनिधि पाउने भएको छ। निर्वाचन आयोगले अहिलेसम्मका बालिगले मताधिकार पाउने गरी मतदाता नामावली तयार पार्दैछ। सरकारले निर्वाचनको घोषणा गरे लगत्तै आयोगले मतदाता नामावलीमा दोहोरो नाम परेका मतदाताहरूको नाम हटाउने काम सुरु गरेको छ। निर्वाचनका लागि चाहिने विभिन्न सामग्रीहरू कसरी उपलब्ध गराउने भन्ने बारे अध्ययन भइरहेको बताइएको छ।
सरकारले अस्ति फागुन 9 गतेको निर्णयअनुसार 2074 साल वैशाखको 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर निर्वाचन आयोगलाई जानकारी एउटा मिति तोकेर दिएको छ र त्यो नेपाल सरकार निर्वाचनको मिति घोषणा गरिसकेपछि हामीले चाहिँ निर्वाचनको तयारीलाई एकदम तीव्र पारेका छौँ अहिले। र त्यो अन्तर्गत चाहिँ हामीले हिजो केही निर्णयहरू पनि गरियो निर्वाचन आयोगबाट। निर्वाचनको लागि सबभन्दा महत्त्वपूर्ण भनेको मतदाता नामावली हो र निर्वाचन सम्बन्धी मतदाता नामावली ऐनमा गरेको व्यवस्था अनुसार जुन दिन निर्वाचनको मिति घोषणा भयो त्यसभन्दा पछाडि मतदाता नामावली नाम दर्ता गरिने छैन भन्ने भएको हुनाले हामीले सबै जिल्लामा अब थप नाम दर्ता नगर्नु र तपाईँहरूले आफूले जुन जति नाम दर्ता भएको छ त्यसलाई प्रोसेसिङमा अगाडि बढाउनु भनेर हामीले निर्णय गरेर पठाएको छ। एउटा जति अस्ति फागुन 9 गतेसम्म नाम दर्ता भएका जति छन् तिनीहरूले चाहिँ त्यो नामलाई चाहिँ अद्यावधिक गर्ने कार्यक्रम अगाडि बढाउनु भनेर हामीले निर्देशन गरेको छ। एउटा कुरो त्यो।
दोस्रो कुरो चाहिँ निर्वाचनको मिति घोषणा भएकै दिन जुन 9 गते हो, फागुन 9 गते, त्यही दिन 18 वर्ष उमेर पुगेका व्यक्तिले चाहिँ आउने स्थानीय तहको निर्वाचनमा भाग लिन पाउने गरेर चाहिँ हामीले आयोगले निर्णय पनि गरेको छ। र त्यो जम्मै मतदाता नामावलीको नामावलीलाई अन्तिम प्रोसेसिङ गर्ने काम चाहिँ आयोगमा सुरु भइरहेको छ। अहिले एकदम चाहिँ हाम्रो सर्भरमा, हाम्रो कम्प्युटरमा त्यो किसिमको कामहरू भइरहेछ। डुप्लिकेसनहरू हटाउने, दोहोरो परेको नामहरू, त्रुटिहरू सच्याउने आदि इत्यादि कामहरू चाहिँ भइरहेको छ। र अर्को चाहिँ के छ भने निर्वाचन सञ्चालन गर्नको लागि निर्वाचनसित सम्बन्धित थुप्रो सामग्रीहरू आवश्यक पर्छ र ती कुन कुन सामग्रीहरू आवश्यक पर्छ र त्यो त सामग्री कसरी उपलब्ध गर्न सकिन्छ भन्ने बारेमा हामी एकदम छलफल व्यापक गरेका छौँ र त्यस सम्बन्धमा विभिन्न मिटिङहरू पनि हामीले गऱ्यौँ र कतिपय सामग्रीहरू हाम्रो देशमा प्राप्त नहुने, बाहिरबाट लिनुपर्ने भएको हुनाले त्यसको लागि कहाँबाट उपलब्ध गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले अध्ययन गरिरहेछौँ र त्यसमा सम्बन्धित जसले उपलब्ध गराउन सक्छ त्यस्ता चाहिँ उत्पादनकर्ताहरू त्यस्तासँग हामीले सम्पर्क गरिरहेछौँ।
निर्वाचनका लागि चाहिने विभिन्न सामग्रीहरू बाहिरबाट मगाउनु पर्ने भएका कारण सम्बन्धित उत्पादनकर्तासँग समन्वय गरिरहेको र निर्वाचनमा कर्मचारीहरूलाई कहाँ कसरी खटाउने भन्नेमा छलफल भएको आयोगको भनाइ छ। निर्वाचनको मतपत्रका लागि 450 मेट्रिक टन कागज लाग्ने र कागजपत्र कुन साइजको कस्तो हुनुपर्ने भन्ने बारे अध्ययन भइरहेको छ।
निर्वाचन सञ्चालन गर्नुको लागि विभिन्न नियमहरू हामीले बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ ऐनहरू मात्रै प्राप्त भएको छ, 4वटा ऐन। अझ एउटा चाहिँ निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन चाहिँ हामीले अझ प्राप्त हुन सकेको छैन, त्यो पनि हामीले खाँचो छ, त्यो आवश्यक छ। जुन ऐनहरू प्राप्त भइसके त्यसको आधारमा बन्ने नियमावलीहरू बनाउने, निर्देशिकाहरू बनाउने काम पनि हामीले एकदम तीव्र गतिमा सुरु गरिसकेका छौँ र निर्वाचन सञ्चालन गर्नुको लागि निर्वाचन शिक्षा कार्यक्रम कसरी अगाडि बढाउने, मतदाता शिक्षा कार्यक्रम, निर्वाचन अधिकारीलाई र मतदान अधिकृतहरूलाई तालिम कसरी कुन कुन ठाउँमा गर्ने भन्ने बारेमा पनि हामीले आज व्यापक छलफल गरेर निर्णयमा लाने चाहिँ हामीले प्रयास। अब मतदान केन्द्र कतिवटा हुन्छ भन्ने बारेमा स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन प्राप्त भइसकेपछि त्यसको आधारमा हाम्रो जिल्लामा मतदान केन्द्र पुनरावलोकन गर्नुपर्ने हुन्छ र त्यो प्रतिवेदन प्राप्त नभएसम्म हामीले जिल्लालाई मतदान केन्द्र पुनरावलोकन गर्नलाई हामीले निर्देशन दिन सक्ने अवस्था छैन। त्यो प्रतिवेदन प्राप्त भइसकेपछि हामीले जिल्लालाई, हाम्रो जिल्ला निर्वाचन कार्यालय जिल्लामा समिति हुन्छ, त्यसलाई हामीले अनुरोध गर्छौँ अनि त्यसको आधारमा बल्ल मतदान केन्द्र कति हुन्छ भनेर फिक्स गर्न सकिन्छ, अहिले भन्न सकिँदैन।
निर्वाचनका लागि आयोगले निर्वाचन शिक्षा कार्यक्रम अगाडि बढाई मतदाता अधिकारीहरूलाई तालिम दिई विभिन्न निर्वाचन क्षेत्रमा पठाउने तयारी गरेको छ। स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा आयोगले मतदान केन्द्रको संख्या कति हुन्छ भन्ने निर्णय गर्ने जनाएको छ। स्थानीय तह पुनर्संरचनाको अझै काम सकिएको छैन भने निर्वाचनको घोषणासँगै असन्तुष्ट दलहरूले आन्दोलनको कार्यक्रमको घोषणा गरेका छन्। यी सबैलाई सहमतिमा ल्याउँदै निर्वाचनको अवस्था सिर्जना गर्नु सरकार र राजनीतिक दलहरूको दायित्व हो। निर्वाचनका लागि राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन आयोग ऐन, कसुर र सजाय ऐन, मतदाता नामावली ऐन, स्थानीय तहको निर्वाचन कार्यविधि ऐन बन्नुपर्ने अवस्था पनि छ। अझै निर्वाचनमा धाँधली हुने चर्चा पनि केही सुन्न सकिन्छ। हामी कहाँ स्थानीय तथा माथिल्लो तहका निर्वाचनका क्रममा विभिन्न प्रकारका धाँधली हुने चर्चा छन्। 2054मा भएको स्थानीय निकायको निर्वाचनमा व्यापक धाँधली भएको गुनासो आएको थियो, तर धाँधली गरेरै भए पनि निर्वाचन सम्पन्न भयो भने स्थानीय तहमा जनप्रतिनिधिको उपस्थिति रहन्छ र नयाँ संविधान अनुसारको स्थानीय संरचनाको आधार पनि तयार हुन्छ। यसबाट अहिले भइरहेको राजनीतिक दलका बीच बाँडीचुडी खाने प्रवृत्ति निकै घट्छ। निर्वाचनपछि वैध जनप्रतिनिधिको संरचना पनि बन्छ। निर्वाचनमा धाँधली गर्ने भनेको सोही ठाउँमा बहुमत पुग्ने दलले नै हो। नियमित रूपमा निर्वाचन हुने परम्परा बस्यो भने त्यो धाँधलीको स्तर घट्छ र समाजमा रहेको विकृति पनि टुङ्गिँदै जान्छ। हरेक सम्भावनामा केही न केही चुनौती हुन्छ नै। कसैको राजनीतिक उद्देश्य परिपूर्तिको निम्ति स्थानीय तहको निर्वाचनलाई अवरोध पुर्याउनुहुन्न।
गरिएको छ। यो अहिले यो बन्द होइन, निर्वाचन चाहिएछ हामीलाई। किनभने यदि मधेसी मोर्चालाई यो संविधान र यताउति जुन फोकस दिइरहेछ, यदि त्यस्तै नै गर्ने हो भने सबभन्दा पहिले सम्पूर्ण मोर्चा एउटै छातामुनि एउटै झन्डा लिएर हिँड्नुहोस् र एउटै नेतृत्व गर्ने मान्छे होस्, त्यो दिन हामी यो मधेसीको माग पुरा हुन्छ। अन्यथा यो बन्द र तन्द गरेर यो जनतालाई दुख दिने काम मात्र गर्ने गरेको छ यो मधेसी मोर्चा।
मधेस केन्द्रित दलका केही नेताले स्थानीय तहको निर्वाचनको विरोध गर्दैमा मधेसका सारा जनता निर्वाचनको विरोधमा छन् भन्ने होइन। सकभर सबै पक्षलाई सहमतिमा ल्याउनै पर्छ। त्यसका लागि सानातिना मागहरूको सम्बोधन गर्दै अधिकतम सहमतिको वातावरण निर्माणमा सम्बद्ध सबै पक्ष क्रियाशील बन्नै पर्छ।
मुलुक हो ठुलो, त्यसपछि राजनीति, अस्थिरता लम्ब्याउने यो कस्तो बेथिति। दर्शकवृन्द, दलहरूको एउटा नीति जस्तै भएको छ, समय घर्किसकेपछि मात्र सहमतिका लागि अन्तिम कसरत गर्ने। अहिले पनि दलहरूबीच आआफ्नै किसिमको लडाईँ र समस्याको हलमा अपेक्षित पहलकदमी नहुनुमा राजनीतिक जस लिने लडाईँ हो यो। मधेसमा आगो बलिरहँदा अन्य क्षेत्रमा निर्वाचन भएर पनि त्यसले खासै अर्थ राख्दैन। तर केही मधेस केन्द्रित दलहरूको असहमतिका कारण र तिनीहरूको नाममा कहिलेसम्म मुलुकलाई बन्धक बनाइरहने? के मधेसका जनता निर्वाचन चाहँदैनन् र? राजधानीमा कुर्लिएर समग्र मधेसको प्रतिनिधित्व गरेको हुङ्कार गर्ने मधेस केन्द्रित दलका नेताहरूले के मधेसका जनताको मनोभावना बुझेका छन्? लम्बदो संक्रमण खोजी स्थायित्व, दलहरूको लडाईँले नमेटियोस् मुलुकको अस्तित्व।
अहिले स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। केही समय अघिसम्म स्थानीय निकायको निर्वाचनको बहस थियो। 20 वर्षको अन्तरालमा कम्तीमा 3 पटक निर्वाचन भएको भए स्थानीय निकाय अन्तर्गतका गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समितिमा एकपटकको निर्वाचनमा निर्वाचित हुने 2,56,000का दरले 3 पटकमा 7,50,000 भन्दा बढी प्रतिनिधिसँग जनताको प्रत्यक्ष सम्बन्ध स्थापित हुने थियो। निर्वाचन मार्फत निर्वाचित हुने जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुन्छन् पनि। निर्वाचित जनप्रतिनिधि नहुँदा स्थानीय निकायमा मनपरी तन्त्र बढेको छ। मनपरी तन्त्र बढेर विकास निर्माणको काम अलपत्र भएको मात्र होइन, स्थानीय निकाय जनप्रतिनिधि विहीनताको अवस्थामा रहँदा जनता र सरकार बीचको सम्बन्ध टाढिएको छ।
समयको आवश्यकताको नाममा केही कुराहरू त पुरा गर्नुपर्छ नि। अहिले स्थानीय तहको संरचना नै पब्लिकमा आएको छैन। अहिले तपाईँ जनतालाई सोध्नुहोस् त, कुन जनता कुन स्थानीय तहको कुन नाम भएको गाउँपालिका र के नाम भएको नगरपालिका र के नाम भएका भोटर हुन्।
सर्वोच्च अदालतले समेत सकेसम्म छिटो निर्वाचन गर्न परमादेश समेत जारी गरेको थियो। तर सर्वोच्चको परमादेश भन्दा पनि राजनीतिक सहमति बिना यो कार्य सम्भव थिएन। अहिले सरकारले आगामी वैशाख 31मा स्थानीय तहको निर्वाचन गराउने भनी गरेको घोषणामा पनि केही तह र तबकालाई सहमतिमा ल्याउनु पर्ने बाध्यात्मक अवस्था छ।
कसैले अन्याय भएको महसुस भयो, कसैले मनोवैज्ञानिक र मानसिक रूपमा चाहिँ हामी कतै आग्रह पूर्वाग्रहको शिकार पो भयौँ कि भन्ने ठान्यो भने हामी चाहिँ संवाद गरेर छलफल गरेर उचित कुरा गर्छौँ र उचित ढङ्गले त्यसलाई सुधार ल्याउँछौँ, संशोधन गर्छौँ भन्ने कुराको अभिव्यक्ति पनि हो। मलाई त्यस्तो लाग्छ।
भ्रष्टाचार बढ्नुको एउटा कारण स्थानीय निकायमा जनप्रतिनिधि नहुनु पनि हो। केन्द्र सरकार र स्थानीय जनताबीच स्थानीय निकायले नै पुलको काम गरेको हुन्छ। तर स्थानीय प्रतिनिधि नहुँदा राज्य र जनता बीचको सम्बन्ध औपचारिकतामा सीमित भएको छ। त्यसकारण स्थानीय तहलाई प्रभावकारी बनाउन स्थानीय जनताको प्रतिनिधित्वमा जोड दिएको हो। स्थानीय निकाय पुनर्संरचना आयोगले जिल्ला गाविस तहसम्म एक आपसमा मिलाएर नयाँ संरचना बनाएको छ र सहमति नभएको ठाउँमा पनि सहमति गराउनेवाला छ। जे होस्, केही सम्भावना र केही चुनौतीका बीच पनि स्थानीय तहको निर्वाचन सरकारले गराउन पर्नेछ। केही असहमति र असहजतालाई चिर्दै तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनेतर्फ सरकार र राजनीतिक दल क्रियाशील बन्नै पर्छ। स्थानीय तहको निर्वाचनको विरोधमा रहेका केही मधेसवादी दलका जायज मागलाई सम्बोधन गर्दै तोकिएकै मितिमा निर्वाचन हुनैपर्छ। जनजनको आशा पनि यही नै हो।
लम्बदो संक्रमण खोजी स्थायित्व, दलहरूको लडाईँले नमेटियोस् मुलुकको अस्तित्व। हो, लोकतन्त्रमा शान्तिपूर्ण विरोध हुनु स्वाभाविक हो, तर विभिन्न मागहरूको नाममा मुलुक नै अनिर्णयको बन्दी बनिरहने हो भने त्यस्ता मागले पनि के अर्थ राख्छ र? केही असहमतिलाई राजनैतिक वार्ता मार्फत समाधान खोज्दै लामो अन्तरालपछि मुलुकमा हुन लागेको स्थानीय तहको निर्वाचनमा सहमति गर्ने वातावरणमा मधेस केन्द्रित दलहरू पुग्नुपर्छ र त्यसको लागि सरकार पनि तयार हुनुपर्छ। तर सधैँ समस्या मात्र देखाउने र समाधानमा कहीँ कतैबाट पहलकदमी नहुने हो भने मुलुकमा अझै राजनैतिक अस्थिरता लम्बिने निश्चित छ। त्यसैले असहमतिका विषयलाई वार्ता मार्फत टुङ्ग्याउँदै मुलुकमा स्थानीय तहको निर्वाचन हुने परिस्थिति निर्माणमा सबै तह र तब्काबाट सकारात्मक पहलकदमी हुनैपर्छ र होस् पनि। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।